राम्ररी देख्यो, गोरी देखेको होला होइन? अब चाहिँ साँच्चैको आएको जस्तो छ। कुदो भने चाहिँ फेरि म भाग्छु नि फेरि। ओ ए बोजूलाई सम्झी ए सुत्नु आएको। आउँछ होइन, झिक्लिसक्यो क्या तुमा, भाग्नु न छिटो। राति त खाएको, बिहान त दिनु भएन। साथीहरू, आजको दिनमा होइन, यहाँ हाम्रो कालाबन्दर चोकमा कि हात्ती झिक्लेर पाप भएको छ होइन। अनि हात्ती हेर्नको लागि कति धेरै मान्छे छ देख्न सक्नु। उता बाटोमा झन् कति हो कति मान्छे, अनि यहाँ त झन् कति हो कति मान्छे। अघि मैले उतापट्टि चाहिँ यहाँ अघि उयोतिर गएको थिएँ कि हात्ती, अनि मैले त्यहाँ गएर हेर्न गएको थिएँ। अनि अहिले यहाँ यो के धान कुट्ने मिसिन मिल है, यहाँ कति धेरै धानहरू कुट्छ नि त। अनि यहाँभित्र छिरेको छ कि हात्ती, तर यत्रो मान्छे आयो। अब हामी चाहिँ देख्न पाएन होला क्या। पर पुगेछ, पुच्छर र कान हल्लाउँदैछ त। खेतबारी उही सुँड पनि ठाडो पारेछ। ला ला, तर त भत्काउँदैन। ला ब्लक छ है उताको बाटो त, होइन र? यो वरिपरि त यो बन्द छ नि। ला जसरी पनि त्यो त यतै त फर्किने हो।
त्यहाँ खुल्ला छ, त्यहाँ अघि फुटाएर छिरिसकेको। यो यसको बन्द के हो र?
ए
यो अहिले ताल पर भने सब फुटाएर।
अलिकति उफ्रियो भने त नागिदिन्छ होला है। माथि काँटा खेलेको जस्तो त हुन्छ होला। भित्ता त अनि त्यसको सुँडनिर मुखनिर त छ है।
ए मस्त त्यहाँ।
आज त यहाँनिर नि भन्नुहुन्छ नि साथीहरू, सबैजना यहाँ देख्नुहुन्छ, यहाँ काम धन्दा छोडेर सबै हात्ती हेर्न आइरहेछ। त्यसमा चाहिँ होइन म पनि पर्छु त्यसमा, काम धन्दा छोडेर हात्ती हेर्न आउनेमा म पनि पर्छु क्या। झन् मेरो साथीहरूलाई नजिकैबाट गणेश भगवान्को दर्शन गराइदिउँ भनेको त आउँदै आउँदैन। ऊ आयो जस्तो छ। ला त्यो साथीहरू छेउमा आयो भने त म भाग्छु नि फेरि, म 100को स्पिडमा आयो। आउँदैछ हेर न यहाँ, अनि यहीँ आइपुग्दैन नि त हौ अहिले नै त।
भिडियो भरे बनाउनु न।
हेत्तेरिका ऊ आयो। ला कुदो भने चाहिँ फेरि म भाग्छु नि फेरि। ओ
भिडियो भरे बनाउनु क्या।
आयो आयो आयो, एकछिन यहाँ भाग्न आइसकेको छैन नि त अहिले, त खिच्न पनि नदिएको।
अहिले।
आयो आयो, अब चाहिँ आयो आयो। ल साथीहरू, अब चाहिँ साँच्चैको आयो जस्तो छ, भागेको म। अब सबैजना भाग्छ हेर है, नजिक आइसक्यो। भागो भागो भागो, सबै कुद कुद। रोक्यो फेरि त्यहाँ, मऱ्यो हौ कुदेर आऊ। निस्क्यो निस्क्यो त्यहाँ। ला अब चाहिँ आयो जस्तो छ। ला अब चाहिँ आयो है, आयो। अब चाहिँ आउँछ होइन, आइसक्यो क्या, आइसक्यो, छिटो भागौँ न हेर्छ। ए आउँछ होइन, झिक्लिसक्यो क्या तुमा, भाग्नु न छिटो। हेत्तेरिका त्यति। भाग भाग सबैजना भाग भाग, छिटो छिटो। साथीहरू उताबाट कता देखाउन नि मिल्दैन, उता खेतदेखि कटेर पनि उतै गइसक्यो। अब हामी पनि घरतिर जानु त होला नि, अब नजिकैबाट हेर्नु पनि। ऊ कट्यो कट्यो, अब चाहिँ यता आउँदैन। अब यहाँको मान्छेलाई डर भएन, अब यो कता जान्छ थाहा छैन होइन। अब हामी पनि घर फर्क्यौँ ल। गइ त सक्यो हात्ती त यो वालहरू काटेर। अब कालाबन्दरबाट हात्ती चाहिँ होइन अर्कै ठाउँतिर सिफ्ट हुनुभयो। अनि त्यसपछि अब त्यो ठाउँको मान्छेलाई पिर पर्छ। अहिलेसम्म यहाँ कालाबन्दरको मान्छेलाई कस्तो पिर परिरहेको थियो, अब अर्कै ठाउँमा गइ त हाल्यो होइन। कसले भन्न सुरुमा गुडुङडुङ हेर्न आएको, तर मैले चाहिँ देख्न पाएँ। तपाईँहरूलाई चाहिँ एकदम क्लियर रूपमा देखाउन पाइनँ, तपाईँहरू चाहिँ जुमा गएर हेर्नु ल। यस्तो हात्ती चाहिँ हाम्रो गाउँमा कति निक्लिन्छ निक्लिन्छ, तर यस्तो जङ्गलको छेउछेउतिर निक्लिन्थ्यो, जङ्गलको छेउको गाउँतिर निक्लिन्थ्यो। योचोटि चाहिँ चोकैमा निक्लेर चाहिँ एकदम सबैलाई अचम्म परेर सबैजना हेर्न आएको। तर अहिले चाहिँ उता कटेर गयो, अर्को ठाउँमा गयो। अब त्यहाँ त्यो ठाउँमा अब हा गरेर कति हल्ला हुन्छ। बा मोमोसम्म खानु पर्दैन, फेरि भात खाने बेलामा घर हिँड्नु फटाफट। मोमो खाने अरे हौ छ्या। साथीहरू आज मेरो आमाले नि मेरो काल गरिदिन्छ मलाई, बिहानदेखि नि धान कुटाउनु जाउँ कि जाउँ भनेर कतिचोटि फोन गर्नु भइसक्यो। म भन्छ हात्ती हेर्नु यता र उता कुदेर छ्या, नजिकैबाट हात्ती पनि देख्न पाएन। साइकलमा कस्तो साह्रो परेको हौ बा, पहिला त यही साइकलमा कति मोज मस्ती हुन्थ्यो, अहिले त यो साइकल कुदाउने बानी नै हरायो। खास कुरा त नि मेरो साइकल बिग्रेर त्यो भित्तामा झुन्डाएदेखि मैले मेरो पर्सनल साइकल कुदाउनु नपाएर हो क्या बानी हराएको। अब अर्काको घरिघरि पाइँदैन साइकल पनि। अब चाहिँ चट्ट लाएर हामी चाहिँ धान बोकेर चाहिँ तल मिलमा कुदाउनु लानुपर्ने हुन्छ क्या। के गर्नु, भात त खानै पर्यो होइन। के छ हौ ताजा हालखबर? सन्चै हुनुहुन्छ?
तन्त छ।
तन्तै के खानु भयो त? लक्टी खायो?
आज त खाँदैन, राति त खाएको।
ए, राति त खाएको, बिहान त दिनु भएन।
अहिले त चाउचाउ खायो।
ए, चाउचाउ खायो, भोक लागेको छैन? कति राम्री भएको त हौ, बुढेसकालमा के राम्री भइबसेको आमा नि।
आसी ढाँस खेल जाऊ भनेको किन नसुनेको?
आमामामामा, बुढेसकालमा चाहिँ कस्तो ढाइस खेल्नु हौ आमै।
तिम्रो बाइक हानिदिउँला भने।
मेरो बाइक चाहिँ ढाइसमा हान्नु? हे भगवान्, बोजूले पनि हाँस्छ साथीहरू, बा मेरो बाइक पो ढाइसमा हान्नु अरे हौ, बाफ्रे। अनि यो चाहिँ ढाइसमा हान्नु पर्थ्यो होला यो चाहिँ।
ए, यो त मर्दाखेरि खानुपर्छ।
मर्दाखेरि चाहिँ खान्छ यो। पिसाउँ है, साह्रो गलियो एक बारको जुनीमा। उफ, हात्ती हेरेर आएको म त, हात्ती। हात्ती हेरेर आएको, हात्ती निक्लेको थियो उहाँ काला बन्जारमा, बजारमा नि। हात्ती निक्लेछ जङ्गलबाट, अनि हेरेर आएको।
थुनेछ?
अह, थुने छैन नि, जङ्गलको हात्ती नि। के को थुन्नु अहिले, उता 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 अर्को ठाउँतिर गयो, उता जङ्गल छेउतिर गयो बल्ल बल्ल। बिहानभरि चोकमा हेरेर आएको।
कस्तो रहेछ? हिँके जस्तो सुँगुर जस्तो रहेछ।
ऊ सुँगुर जस्तो होइन, फुस्रो कलर, फुस्रो रङको, कालो पनि होइन, फुस्रो फुस्रो रङको थियो, ठुलै थियो। नजिकबाट हेर्न पाएन, टाढोबाट भिडियो खिचेर आयो। अब के गर्ने, भिडियो देखाइदिउँ भने देख्दैन आँखा। रक्सी देख्दा त अनि अनुहार पनि खुसी, रसिलो, हँसिलो। हामी बेरोजगारी मुलाहरूलाई चाहिँ केही छैन, भात पनि छैन, रक्सी पनि छैन, काम पनि छैन। अब के गरेर बाँच्नु होला नि? म त धेरै त बाँच्छु जस्तो त मलाई लाग्दैन हौ साथीहरू। अब त यस्तो तरिका यही पारा हो भने त। अलिकति त रक्सी पोख्यो त नि, माफ नदिने त। साथीहरू, यहाँ दुई तिन थोपा रक्सी पोखेको, बाफरे, माफ पाऊ भन्दा पनि अर्काको रक्सी पखाएर माफ पाऊ अरे। नदिने मलाई, माफ नदिने नातिनलाई। माफ नदिएको होइन, म गएको त्यसो भए चल्दिएको। बुढी माउ। मार्नु होइन क्या, माफ दिनु भनेको, माफ।
बाँस दिनु।
हो, बाँस दिनु। ल गएको, ल ल ल, खेतमै छ, बाटोमै छ, जतासुकै होस्। अब साथीहरू, हामी हिँडेको धान कुटाउनको लागि। के गर्नु साथीहरू, अब यहाँ भात खानको लागि धान कुटाउनु जानै पर्यो। अब चाहिँ हामी मिलमा पुगेर भेट्छौँ ल, किनभने यसरी डोर्याउँदै डोर्याउँदै भिडियो गर्नु चाहिँ गाह्रो हुन्छ क्या। साथीहरू, त्यस्तो तातो घाम छ, यसलाई जाडो महिना कसले भन्छ? यो खासमा जाडो महिना हो नि मम्मी। पहिला पहिला त यो महिनामा ढुसे लाग्थ्यो होइन? बाफरे, तातो घाममा तात्तिँदै आउँदा आउँदा साथीहरू यस्तो पसिना आएको छ नि, तपाईँहरूलाई क्या ही बताऊ। अब यहाँ हाम्रो धानलाई चाहिँ यहाँ जोख्नु पर्ने हुन्छ होइन। लु उतार्नु त सक्नुहुन्छ एक्लै उतार्नु? पहलवान पहलवान, ब्रेक लगाइदिएको छु है मैले। ल ल ल ल ल, ए सकेको सकेँ, थिच्दिउँ? ए थिच्न त सक्दिनँ, कति तिघ्रा दुखेको छ मान्छेको धान काटेर। मेरो फिलिङ्स बुझ्नुहुन्न तपाईँ। पख्नु, म यता छिर्छु। आइहाल्नु, ल्याउनु त यता, मलाई उफारिदिन्छ है फेरि अहिले। ल टक्कै यहाँ हामीले बोरा राख्यौँ होइन। अब यहाँनिर चाहिँ साथीहरू, यो चाहिँ 20 किलोको ढक हो है। म 20 किलोको ढक पनि उचाल्न सक्छु। ए 40 किलो त धेर हुने रहेछ। कुटाएर त भ्याएँ कि, तर लुगा हेर्नु न हो, पाप भयो मेरो लुगाको। यता पेनहरू त्यस्तै, यो सर्ट हेर्नु त, बाफरे, फुस्रै फुस्रो भइहाल्यो। अब गएर टक्क लगाएर म पोखरीमा पौडी हान्नुपर्ने हुन्छ होइन। अब धेरै भयो नि त पौडी नखेलेको, जाडो महिना भयो नि त, गर्मी भएर पाप हुन आँटिसक्यो। जाडो यतिखेर त ढुसे सुसे लाग्नुपर्ने, फुसफुस परेर घामसाम नलाग्नुपर्ने।
मान्छेलाई अब यहाँ पौडी खेल्नु नग्गै नहुने अवस्था भयो गर्मीले नि। साथीहरू मैले भनेको नि मेरो साथीभाइहरू कोही छैन क्या, त्यही भएर म यहाँ साथी बिनाको जिन्दगी भएर म एक्लै आमा पोखरी आउनु लाग्थेँ। अनि ठ्याक्क मेरो भाइलाई लिएर चाहिँ होइन, तिम्रो त बा अनुहारै देखेन, यता फर्क त हो, अहिले चाहिँ हो कि हो कि जस्तो अनुहार देख्यो। अनि रुनाङ र म चाहिँ अहिले आइसक्यौँ आमा पोखरी। यहाँ चाहिँ एक झोला चाहिँ लुगा चाहिँ मेरो धुन पर्ने होइन। अनि आमा पोखरीमा धुन आएको, उतापट्टि मान्छेहरू पिकनिक पनि आइरहेछन्। अनि ऊ यहाँ पर कि ऊ त्यहाँनिर पर त्यहाँ पनि बस्ने ठाउँ बनाइदिएको छ नि त। अनि त्यहाँ केटाले चाहिँ सेतो सर्ट लगाएको छ, केटीले चाहिँ कालो लुगा लगाएको छ। अनि अँगालो मार्दै थियो, तिम्रो देख्यौ नि, मैले त देखाइदिएको नि। अनि अँगालो मार्दै थियो, तिनीहरू डेटिङ बसेका थिए होइन। ला कति मान्छे छ त हौ, ए के साह्रो मान्छे आएको यहाँ, म आउने दिन त कोही नआउनु नि हौ, सबै पानी झाप्लाङ झाप्लाङ, भैँसी कुत्ता अरू के के हुन्छ सुँगुर बँदेल जस्तो भत्ल्याङ झाप्ल्याङ खेलेर नि सबै पानी फोहोर बनाएको हुन्छ क्या मान्छेको लुगा धुने बेलामा। हामीले चाहिँ लुगा पनि धोयौँ एक झोला, रुनाङ चाहिँ पौडी पनि खेल्यो। फेरि अहिले हेर्दाखेरि चाहिँ पौडी नखेलेको मान्छे जस्तो देखिरहेको छ होइन। अनि म चाहिँ पौडी खेल्न पाइनँ क्या, ए एक रास बतरा सुँगुरेहरू थुप्रेर, त्यही पनि अलिकति यता झन् ढलान गरेको ठाउँ त्यत्रो ढलान गरिदिरहेको छ पौडी खेल्नको लागि। त्यहाँ चाहिँ पौडी खेल्नु नि, ए भत्राक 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 उफ्रिँदै भैँसी हात्ती के हो त्यस्तै क्या, भैँसी भन्दा नि आग गरे उहाँ पौडी खेल्दै हिलोमा गाडिएर सबै पानी त हिल्लै हिलो बनाएर मरी त गयो। त्यही भएर म चाहिँ भिजेको छु खुट्टातिर, मेरो सर्ट पनि यता भिजेको छ। सो म चाहिँ घरतिरै गएर नुहाउनु पर्ने हुन्छ। लुगा चाहिँ धोएँ, अब चाहिँ म हिँडेको फटाफट घरतिर। सुतेको? अनि म चाहिँ कहाँ सुत्नु अनि?
तँ कहिले सुत्दा आउँदै थियो त।
अनि म आज आएँ त अनि।
अब सुत्दा
खोइ कता अनि? तपाईँ त गुटुमुटु परेर सुतेको छ, मलाई पनि ठाउँ दिनु। म चाहिँ कहाँ सुत्नु अनि? तपाईँ चाहिँ यसरी सुतेर।
अनि म एक्लै सुतिरहेको मान्छे होइन।
आमै एक्लै सुतिरहेको मान्छे, अनि नातिनीलाई बोलाउँदैन सुत्नुलाई, अन्त कहाँ हुन्छ त अनि?
अनि
अनि आफू आफू मात्र सुत्ने। भात खायो? अँ, म चाहिँ त्यहाँ सुत्नु, मेरो सिरानी चाहिँ त्यहाँ चेप्टाइदिएको भित्तामा। बा ल यहाँ टक्क सिरानीतिर नि मिलाइदिनु, म मुख धोएर आउँछु ल। ल ए पित्तलको चम्ची, ए बोजूलाई सम्झी, ए सुत्नु आएको।
के ल्यायो?
के ल्यायो? खानेकुरा त होइन, यो त अनुहारमा दल्ने कुरा चाहिँ हो।
ए नानी अलिकति रक्सी लिएर
रक्सी लिएन है, रक्सी ल्याइदिनु त, रक्सी माग्दैछ अहिले, रातभरि सुत्न दिँदैन मलाई।
म चाहिँ
रक्सी पाउँदा त खुसी हुन्छ होला नि मन पनि होइन?
मेरो मन खुसी कहिले छैन, पैसा छैन।
अबै पैसा छैन भन्नु लाज लाग्दैन? बाफ्रे, तपाईँलाई चाहिँ कहाँ जानु पर्छ पैसा चाहियो हौ?
हामी दुबई जाने,
दुबई जाने? छ्या, म पनि दुबई जाने भन्छ हौ यत्तेरिका।
साउदी जाने।
साउदी कसले लान्छ तपाईँलाई दुबई? बुढेसकालमा लाँदैन त, जान्छु भन्दा नि लाँदैन अब त।
लान्छ।
कसले लान्छ?
म चाहिँ
बलबहादुरले लग्यो भने मात्र हो अब त। अँ राम्री देख्यो, गोरी देखेको होला होइन? यो चाहिँ मैले चट्ट लगाएर स्किन केयर गरेको होइन, म धेरै धुलोतिर हिँड्छु नि त, त्यही भएर यसो स्किन केयर गर्नुपर्छ अरे नि त। अनि कस्तो हुन्छ भनेर टक्क यसो लगाइदिएको। यो चाहिँ हप्तामा दुईचोटि लाउनु पर्ने हुन्छ यो प्याक चाहिँ मैले होइन। अनि आज चाहिँ यो लाउने पालो रहेको छ, त्यही भएर म दल्दैछु। बिचरा बोजूलाई यसो तर्साइदिउँ भनेको आँखा देखे पो अनुहार देखेर तर्सिन्छ हौ छ्या नि, आँखै त देख्दिनँ भन्छ। हेला गरेको नभए मलाई नयाँ धानको भात खानु बोलाउँदैन थियो। आफूहरू चाहिँ नयाँ धानको भात खाएर धान कुटाएर ल्याउने चाहिँ मलाई चाहिँ भात खानु नबोलाउने होइन।
भोलि खानु।
अब म भोलि खान मलाई चित्त दुखिसक्यो। अब 555 पैसा राखेर नि मेरो शिर उठाउनु पर्छ, मेरो शिर ढलो।
कहाँ छ सिम?
माथि हुन्छ शिर। बाफ्रे हो, नसक्ने भयो हाम्रो बोजूलाई चाहिँ।
के खाएको थियो
मकै तपाईँले त राखेको होला नि त्यहाँ डरममाथि खाने हिजोको।
हिजो?
एक घान भुटिदिए अरे अनि भोट दिएको मकै र भटमास।
मकै र बतास भुटेर खाएको।
भटमासको त नाम निशान छैन त अनि।
बतास त हिजै सक्यो।
सक्यो। यहाँ हेर्नु न बोजू, मलाई राम्री देखेको छ, राम्री देखेको, गोरी देखेको होला होइन? लाउने तपाईँ नि नलाउने?
मलाई लाग्दैन।
राम्री हुनु मन लाग्दैन?
कहाँ अब राम्रो त
उता हेर्नु, उता फोटो खिच्ने, फोटो खिच्नुपर्छ। खै रक्सी देखाएर फोटो खिच्छु म।
दिनु न हौ, बाफ्रे रक्सी त छोड्दै छोड्दैन, दिनु न हौ। यस्तो गर्नु न, यस्तो दुई गर्नु न, दुई। फोटो खिच्ने बेला दुई गर्नुपर्छ क्या। दुई दुई यस्तो, एउटै हातको चाहिँ दुई क्या, एउटै हातको चाहिँ दुई, एउटै हातको चाहिँ दुई। यस्तो हौ। छ्या, यो बोजू त।
यस्तो।
यो हात चाहिँ तल राख्ने होइन, यो हात मुठी पार्ने, यो दुईटा औँला मात्र निकाल्ने, यो र यो मात्र, अर्को पनि यो, यो पनि हो। यसो गर्ने अनि यो मुठी पार्ने हो, यसो, यो सबै मुठी पार्नु, अरू सबै मुठी पार्नु हो। ल यसो देखाउने, यहाँ देखाउने ल, यहाँ अनुहार छेक्छ क्या, यहाँ देखाउने यसरी।
ल।
ल 1 2 3 भयो।
रक्सी मुखमा लाउँदै गर्नु पर्थ्यो।
म पनि लाउँ त मुखमा अलिकति। ए म त राम्री भएको चाहिँ लाउँदिनँ। यहाँ कस्तो गनाएको बा, कस्तो कडा रक्सी, मस्सै नाकमै दिमागै रन्फनाइदियो।
कडा।
पहिले तिनकुने म बिमारी हुँदा कस्तो भयो, रक्सी खाएर त्यसो पर्यो मातेर।
अनि को रक्सी खाएर बा मम्मी अहिलेसम्म कुरा गर्छ हौ त। तिनकुनेमा बिरामी हुँदा डक्टर बोलाएर ल्याएको थियो मैले होइन।
अँ।
अब भरे त कञ्चन त रक्सी खाएर मातेर सुतेको थियो अरे, मैले पो डक्टर नबोलाएको अरे, मै बोलाएर ल्याउने आधा रातमा डक्टर होइन। म भने
आधा रातमा हो, दिउँसो होइन।
दिउँसो राति होइन हो,
हो, दिउँसो होइन, त्यो छादेको मैले दिउँसो होइन।
छादेको दिउँसो हो कि त्यो यहाँ दुखेर आइ आइ परेको राति, अनि राति डक्टर बोलाएर ल्याएको मैले।
आइपुग्यो नि त। ए बिहान पो आएको?
अँ बिहान आएको नि।
ए।
अनि राति डक्टर बोलाउने चाहिँ म, अनि मलाई चाहिँ रक्सी खाएर सुतो भनेर हुन्छ, जे पाए त्यो बोल्ने मुखमा। यी अब त गालामा चुप्पा खानु त। ए नखाने, यहाँ सेतै दलेको छु। खानु खानु चुप्पा खानु त लु।
आनन्द।
गनाउँछ रक्सी चाहिँ गनाउँदैन।
यो त जन्मिँदैखेरि खाइल्याएको कुरो हो।
अँ लु छिटो छिटो रक्सी खानु अनि सुत्नुपर्छ। रक्सी खाउँ छिटो अनि सुतौँ।
अलिअलि चुपो चुपो खानुपर्छ।
आ चुप्पा चुप्पा खाएर राख्नु बरु, भरे राति उठेर खानु बरु, निद्रा लागिसक्यो।
त्यो सुत।
होइन तपाईँ पनि सुत्नु, यहाँ जाडो हुन्छ, सँगै सुत्ने हो। यहाँ चुप्पो चुप्पो छिटो छिटो खाइसक्नु।
यस्तो चिसो चिसो खुट्टा लिएर अहिले
अनि मेरो खुट्टा चिसो छ त अनि म के गर्ने अब?
पोको पार्दा लुगामा छिटो
अन्त त्यही त नि, लुगामा छिटो पोका पार्छु कि।
नकारा।
ला ए कोही त छैन, कसैले सुन्दैन। तपाईँ चुप्पो चुप्पो रक्सी खाएर छिटो छिटो सक्नु, म मुख धोएर आउँछु ल।
ल।
ल फेरि म मुख धोएर आउँदा फेरि त चुप्पो चुप्पो खाइसकेको छैन भने फेरि ठिक हुँदैन नि फेरि।
ल ल ल।
ल ल खाला खुट्टे डाबिलो। आउनु हौ सुतौँ, के हिँडिरहेको आधा रातमा हौ छ्या। सुत्नु नि लु, यता ओढ्ने तानेर सुतौँ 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 बोजू नातिनी मिलेर। उठेर त कुदेको कुदे नगर्नु ओरतिर र परतिर राति हुँदो। लु ओढ्ने, अर्को पनि ओढ्ने ओढ्ने। हिँडेको हिँडेको छ साथीहरू, यहाँ थपक्क सुन्छ मान्छेलाई सुत्नु पाए नि हुन्थ्यो जस्तो लाग्छ। मान्छेको एडिट गर्दा गर्दा आधा रात जान्छ थाहा छैन। बुढी माउहरू के अरे निक्लिएर यता र उता कुदेको कुदै कुदेको कुदै। ल साथीहरू, भर्खरै चाहिँ मेरो होइन एडिट पनि आधी मात्र गरेर भ्याएँ क्या, आँखा दुखेर आँखाको यो दाना फुतफुत निक्लिनै खोज्छ मोबाइल धेरै हेर्दा हेर्दा, नहेरौँ भने नि अब कामै छ होइन, त्यही हो। साथीहरू आजको भिडियो चाहिँ यति नै, भेट्नुपर्छ नेक्स्ट भ्लगमा। So bye bye guys, good night, love you. मैले गुड नाइट लभ you चाहिँ भन्नै पर्छ क्या साथीहरू, फेरि त्यो गुड नाइट नभनेको भिडियोमा क्या जहिले एउटा कमेन्ट आउँछ, जुन जुन भिडियोमा मैले गुड नाइट बाई बाई भनेको छैन नि त्यो भिडियोमा चाहिँ ला ला बाई भन्न अब म कसरी निदाउनु, गुड नाइट भन्न म कसरी निदाउनु भन्ने एउटा कमेन्ट आउँछ। म त्यो कमेन्ट चाहिँ एकदम मैले याद गरेर छु कि मलाई साह्रो रमाइलो लाग्छ त्यो कमेन्ट देखेर। सो सबैको लागि भए पनि चाहिँ ल bye bye, good night, love you, take care.